चाहिँ बागलुङ जिल्ला अन्तर्गत पर्ने निसीखोला गाउँपालिका वडा नम्बर 2 मा पर्ने खाडु भन्ने स्थान हो, जुन यो मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्दछ। यो लोकमार्गको मै पर्दछ यो स्थान चाहिँ। अहिले चाहिँ बर्खाको टाइममा यस्तो भएको छ, यहाँको देख्न सक्नुहुन्छ। बाटो अन्डा ढुन्डो यहाँ छ यहाँ है, गाडी छिर्ने मात्र बनाएको छ। ठुलो पानी पऱ्यो भने त सायद यहाँ गाह्रो हुन्छ होला। ठुलो आयो भने माथिबाट बल आयो भने, बल अथवा खोला आयो भने यहाँ गाडी त नै गाह्रो हुन्छ, कुनै कुनै त्यस्तो कन्डिसन हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ माथिबाट माथि यस्तो बाटो पुरै माथिबाटै बिग्रिरहेको छ। ठुलो खोला आउँदो रहेछ यहाँ पानी पऱ्यो भने। यो चाहिँ मध्यपहाडी लोकमार्ग। बर्खामा खोलाले यस्तो बनाएको छ यहाँ चाहिँ, बाटो लास्टै बिगाइरहेको छ। My God. यतातिर त झन् अब खोला है डेन्जरै छ यहाँ पुरै, यस्तो खतरा खोला आइदिनु रहेछ यहाँ चाहिँ है। यो देख्न सक्नुहुन्छ है, पुरै यस्तो फिजाइरहेको सबै उहाँ तलसम्म गइरहेको रहेछ, यस्तो बनाएको छ है पुरै। यहाँनिर त खेत थियो, खेतहरू सबै छ, खेतमा पुरै बाढी बसेछ। कृपया यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नु होला। म यस्तै लेटेस्ट अपडेट लिएर तपाईँहरूमा आउने गर्दै गर्नेछु। यो माथिबाट खोला, यो खोलाको नाम एक्ज्याक्टली थाहा भएन है, यस्तो आउँछ। यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ मध्यपहाडी लोकमार्ग अन्तर्गत हामीले यो सेरादेखि यतातिर खण्डको यो बाटो भयो। त्यहाँ पनि त्यस्तो छ है, अन्त रही रहेछ ठिकै होइन। अहिले अलमोस्ट बाटोको कन्डिसनहरू धेरै ठाउँमा बिग्रिसकेको छ, यो बर्खाको टाइम भएन होला। यो चाहिँ निसीखोला है, निसीखोला पनि ठुलो आइरहेको छ। फेरि ठुलो पानी त परेन, राति ठिकै ठिकै परिरहेको थियो। सायद ठुलो पानी पऱ्यो भने त यहाँ त झन् ठुलो आउँछ होला, यहाँ बाटै अवरुद्ध हुन्छ होला।
एकदम डेन्जर जस्तो छ यहाँ है। एकदम यात्रा गर्दा सेफ हुनु होला। अहिले यो बर्खाको टाइममा यात्रा गर्दा एकदम सेफ भएर सतर्क भएर यात्रा गर्नु होला। र कृपया नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला।